कम्बोडिया प्रकरणबारे बोले प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्ने कुरा बाहिरिएपछि त्यो विषयमा मुख खोलेका छन्। आज एक कार्यक्रममा उनले कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्ने विषय कपोलकल्पित र झुटो भएको दावी गरेका छन्। कम्बोडिया प्रकरणबारे उनले दिएको जवाफ यस्तो छ।
त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु? त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? म पनि सम्मान खोज्छु, तपाईँलाई पनि सम्मान बाँच्न पाउनुपर्छ। हुँदै नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। एउटा रोटी र अलिकति तरकारी खान्छु, एउटा रोटी र अलिकति दाल खान्छु। हिजो बेलुका मैले अलिकति मकै र अलिकति तरकारी थोरै खाएको थिएँ। मेरो खाना त्यति सिम्पल हुन्छ। तपाईँहरू कोही पनि गएर, फेरि म किचनमा बसेर प्राय एक्लै खान्न, साथीहरूको बिचमा बसेर कुरा गर्दै खाने हो, किन मसँग समय नै हुँदैन एक्लै खाने, कुरा गर्दै खाने हो सधैँ। खुल्ला हुन्छ मेरो खाना पनि, सबै कुरा। मेरो बेडरुममा मान्छेहरू पुग्छ, खुल्ला हुन्छ त्यो, मान्छेहरू गइराखेका हुन्छ, कुनै लुकाएको केही पनि छैन, लुकाउने कुरा केही पनि छैन। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु? त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? म पनि सम्मान खोज्छु, तपाईँलाई पनि सम्मान बाँच्न पाउनुपर्छ। हुँदै नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ, अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन।